मलाई सुनिरहनुभएका सबैजनालाई नमस्कार। म आजको यो बसाइमा राजु स्यान्तानको कविता बाघले लोरी गाउँदैन लाई मेरो आवाजमा वाचन गर्नेछु। आशा छ तपाईँहरू सबैले मन पराइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै राजु स्यान्तानको कविता बाघले लोरी गाउँदैन। इतिहासको किनारामा बेखबर छाडिएको एउटा गुमनाम खबर हुँ म। इतिहासको किनारामा बेखबर छाडिएको एउटा गुमनाम खबर हुँ म। नसोध मेरो हालखबर, छातीभरि सुगन्ध बोकेर कैदी जिन्दगी बाँच्ने टोटलाको फुल हुँ म। यो देशको बेनाम चित्रकारले चोप्न छुट्याएको एउटा श्रपित रङ हुँ म। नदेखाउ मलाई कुरूप इन्द्रेणी, नदेखाउ, नदेखाउ मलाई कुरूप इन्द्रेणी, भाँचिदिन सक्छु आफ्नो रङ खोज्दै। झेली पियानो वादकले थिच्न छुटाएको एउटा अपमानित धुन हुँ म। नमाग मसँग सुमधुर आलाप, तिम्रो शौखिन मङ्गल धुनको अघि बेसुरा बज्न सक्छु म। इतिहासले लेख्ने लेखनदासले लेख्न छुटाएको एउटा अनाम अक्षर हुँ म। नसिकाऊ मलाई कानुनका कुरा, तिम्रो कानुन विरुद्धको कानुन हुँ म। ऐनको डोरीले मलाई जब बाँधिदियौ गाईको गोठमा, मान्छे र पशुको दोसाँधमा बाँचेर नमासिकनै आज आइपुगेको छु यहाँसम्म। महाशय हेक्का रहोस्, चिडिया खानाबाट निस्किएको बाघले लोरी गाउँदैन। धन्यवाद।